2083 सालका विभिन्न व्यक्तिहरूका राशिहरूमा राशिफल भन्ने क्रममा म आज अन्तिम राशि मीन राशिको बारेमा तपाईँका शुभ अशुभ फलहरू चाहिँ हेर्दैछु। तपाईँले सुन्नुहोला। अन्तिम राशि मीन राशि हो। मीन राशि दि दु थ झ यु दे दो सा चीबाट नाम आउने सबै मीन राशि हुन्छन्। मीन राशिहरू हुनेहरूको लागि यो वर्ष मध्यम रहेको छ। बृहस्पति शुभ रहनाले सन्तान सुख, बृहस्पति शुभ ठाउँमा रहने सन्तान सुख हुने, घरमा चाहिँ एकदम राम्रो परिवार हुने, भनेको कुरा पुग्ने, वाहन किन्दाखेरि पनि सुख हुने, धार्मिक कार्यमा रुचि जाग्ने, विभिन्न आभूषण किन्दा पनि फाइदा हुने, व्यापार व्यवसाय गर्दाखेरि एकदम फाइदा हुने, सेयर बजार र व्यवसाय बिजनेस गर्दाखेरि अति फाइदा हुने योग रहेको छ मीन राशिलाई। तर शनि राहु प्रतिकूल रहनाले साथी साथीको प्रभावले गर्दाखेरि परिवारमा मनमुटाव हुन्छ, फेरि झगडा झगडा हुने, परिवारमा मनमुटाव हुने छ भने वर्षको उत्तरार्धमा राम्रो छ। विदेशको रोजगारीमा गयो भने वैदेशिक रोजगार एकदम फलिफाप नै हुनेछ। अनि प्रतिकूल ग्रह शनि र राहुको जप, देवी भैरवको जप पूजा गर्नाले एकदम फाइदा हुनेछ। शनिको पूजा पाठ गर्नुला, स्तोत्र पाठ गर्नुला, शनिको जप गर्नुला, ओम शन शन शनीश्वराय नमः भनेर शनिको जप गर्दाखेरि एकदम राम्रो हुन्छ। जेठ, भदौ, पुस र माघ महिनामा आर्थिक उन्नतिको लागि एकदम राम्रो मानिएको छ भनिएको छ। मीन राशिको स्वामी बृहस्पति र रत्न चाहिँ पुष्पराज हो। शुभ रङ्ग चाहिँ पहेँलो, प्रायः जसो चाहिँ पहेँलो रङ्गको कपडा किन्नुहोला। कुनै एउटा कपडा भए तलमाथि एउटा कपडा पहेँलो जसरी पनि किन्नुहोला, तपाईँलाई राम्रै नै हुने, फलिफाप नै फलिफाप हुनेछ। हामीले कर्ममा पनि विश्वास गर्ने हो, ग्रहलाई पनि मध्यनजर गरेर हामीले अगाडि बढ्ने हो। ग्रहले पनि तपाईँलाई भरिपूर्ण चाहिँ लाभ दिनेछ। हवस् त, नमस्कार।